म राम आचार्य, यस कर्कटक नागराजा नागरानी वासस्थान समाजको सचिवको रूपमा कार्यरत छु।
ए।
यहाँ माछा मर्ने क्रम चाहिँ विगत 5-6 वर्षदेखि नै छ। हामी त्यो बेलामा चाहिँ माछा मर्ने क्रम अलिक कम थियो। हामीले त्यो बेलादेखि नै माछा चाहिँ व्यवस्थापन, मरेको माछाहरू झिक्दै आफैले चाहिँ रिङ बनाएर इनार बनाएर इनारमा हाल्दै अनि त्यसलाई चाहिँ कुहियाउने प्रशोधन भनौँ न, कुहियाउने तरिकाले चाहिँ गरिरहेको थियौँ। अब पहिलाको अवस्थामा अलिक कम मर्थे भने अहिले चाहिँ अत्याधिकै मर्न थालेको छ। यो एउटा धार्मिक पोखरी हो। धार्मिक पोखरी भइसकेपछि यहाँ चाहिँ बुद्धिस्टहरूले पनि माछा छोड्नलाई आफ्नो धर्म मान्दो रहेछन्। अनि उनीहरूले चाहिँ ल्याएर माछा छोड्ने, पहिला भुरा छोड्ने, अनि भुरा छोडिसकेपछि त्यो भुराहरू यहाँ बढ्दै गइसकेपछि यहाँको माछाको मात्रा अत्याधिकै छ। एक किसिमले माछालाई पानीभित्र चाहिने अक्सिजन चाहिँ पर्याप्त मात्रामा पुगेकै छैन। त्यसले गर्दाखेरि माछाहरू धेरै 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 मर्नुको कारण चाहिँ त्यो पनि हो। त्यसमा चाहिँ एकदम यथार्थ कुरा त्यही नै हो, किनभने पोखरी एउटा गहिरो ठाउँमा छ, सबैतिरबाट चाहिँ सबभन्दा गहिरो ठाउँ यो छ। अनि यो हुँदाखेरि सबैको माथितिरको पनि माथिको भेलदेखि सम्पूर्ण पानीहरू यहीँ आउँछ। भेल मात्रै नभइकन अहिले अन्त कतै ढलको व्यवस्था नभएको भएर यहाँ भएका रेस्टुरेन्टदेखि लिएर कुनै कल कारखाना उद्योगहरू छन् भने त्यसका पनि सम्पूर्ण रसायनहरू मिसिने भनेको डाइरेक्ट अथवा इन्डाइरेक्ट पोखरीमै हो। हामीले यसको लागि पहल भनेको आजभन्दा 6-7 वर्ष पहिला नै सहरी विकास तथा भवन विभागको सहयोगमा चाहिँ हामीले पोखरीभन्दा बाहिरको पानी पोखरीमा डाइरेक्ट नछिरोस् भनेर चाहिँ ढलको व्यवस्था गरेका थियौँ। त्यो चाहिँ पोखरीको पूर्वपट्टि दिशाबाट चाहिँ घुमाएर हाम्रो जुन पानीको आउटलेट छ त्यहाँसम्म लगेर छोडेका थियौँ। तर त्यो गर्ने बेलामा यहाँको माटोको बनोटले गर्दाखेरि ग्राभलहरू यस्तो गर्दाखेरि जुन हालेको ढल छ त्यो ढल चाहिँ एक किसिमले सर्यो अथवा भित्र जोडिएको पोइन्टहरू क्र्याक भयो। त्यसले गर्दाखेरि उताबाट आएको पानी पनि पोखरीभित्र छिर्ने र हिउँदमा पोखरीको पानी पनि त्यही ढलबाट बाहिर गएर पोखरी सुक्ने प्रक्रिया बढ्यो। त्यसले गर्दाखेरि त्यो ढल चाहिँ तैपनि हामीले 2-3 वर्षसम्म कतै पुरिन्छ कि त्यो भागहरू माटो गएर ओरेर लेदोले टालिन्छ भने हेर्दाखेरि पनि त्यो टाल्ने क्रम चाहिँ भएन, पानी लगातार गइ नै रह्यो, पोखरीको पानी घटेको घटे नै भयो। त्यो भइसकेपछि त्यो ढललाई हामीले टोटल्ली बन्द नै गरिदियौँ, त्यसमा त्यसलाई सञ्चालन गर्न सक्ने अवस्था देखिएन। अनि हामीले अर्को ढल युज गरेका छौँ। अहिले चाहिँ नयाँ ढल बनेको छ, लगभग यो अघिल्लो 2 वर्षबाट सुरु भएको हो। सरकारी परिवर्तनसँगै बजेट पनि रोकिएको भएर काम अल्पत्र भएको थियो। अहिले चाहिँ लगभग लगभग काम 90% सकिएको छ। अब हामीले एक किसिमले त्यहाँबाट आएको बर्खे भेल पनि अर्को नयाँ बनेको ढलबाट बगाउन पनि सुरु चाहिँ गरिसकेका छौँ। तर बगाउने क्रम सुरु गर्दा गर्दै पनि अहिले यसपालिको वर्षा अलिक धेरै भएर पानीको मात्रा चाहिँ माथिबाट बग्ने क्रम सँगसँगै अब खेतबारीमा अहिले भटमासमा बढी मात्रामा चाहिँ विषादीहरू प्रयोग गर्ने अथवा भिटामिनहरू प्रयोग गर्ने, रसायनहरू प्रयोग गर्ने गर्दाखेरि त्यो रसायन पनि बगेर पानीसँगै पोखरीमा मिसिन गएको कारणले चाहिँ माछाहरू मर्ने अत्याधिक भएको होला। मेनली ढलकै कारणले पनि हो, पोखरीको पानीको पिएच लेभलले पनि भयो, माछा अत्याधिक छ। अब यसको उपाय भनेको पोखरीमा पानीको क्षमता अनुसारको माछा राखिनुपर्ने। तर यो माछा व्यवस्थापन धार्मिक पोखरी भइसकेपछि यहाँको माछा झिक्नको लागि पनि हामीलाई स्थानीयहरूले चाहिँ यो झिक्नु हुँदैन नै भन्नुहुन्छ। यहाँको कसैले माछा मारेर खानु पनि हुँदैन भनेर माछा पनि मारिँदैन र यहाँको माछा झिकेर पनि कतै लगिँदैन। अब माछा हालिन्छ, माछाको आयु सकिएपछि माछा पनि मर्छ। हामीले अहिले पनि हेर्न सक्नुहुन्छ यति धेरै माछा मरेका छन्, यी कति आयु पुगेर मरेका छन्, ठुला माछाहरू आयु पुगेर पनि मरेका होलान्। प्रायः माछा मर्ने क्रम चाहिँ यो बेलामा त्यति मर्दैनन्। अहिले नै मेन माछा मर्ने समय भनेको चाहिँ यो चैत्र वैशाख ज्येष्ठमा चाहिँ माछा मर्ने क्रम बढी हुन्छ। यहाँ चाहिँ हाम्रो माछाहरूलाई चाहिँ रेगुलर रूपमा भिजिटरहरूले आएर चिजबल जस्ता कुराहरू खुवाउनुहुन्छ, जुन चाहिँ पानीमा पसेपछि पनि हुन त सिपेकै हुन्छ, त्यो फुल्दैन। पहिला पहिला मस्यौरा थियो, हामीले चाहिँ मस्यौराको कारणले माछा मरेका हुन् कि भनेर चाहिँ हामीले मस्यौरा बन्द गऱ्यौँ, किन मस्यौरा त त्यो भटमासको मस्यौरा फुल्छ, ठुलो हुन्छ। त्यो नगरिकन हामीले चाहिँ चिजबल चाहिँ पानीमा डुबाएपछि जुन सिपिको हुन्छ त्यसले गर्दाखेरि माछाले धेरै खाएर चाहिँ पेट फुटेर मर्छ भन्ने एउटा हामीले सुनेका छौँ। अब त्यो नभइकन चिजबल खाँदाखेरि चाहिँ माछा नमर्ने हो कि भनेर ट्राई गऱ्यौँ। अब त्यो गर्दाखेरि चाहिँ माछा मर्ने क्रममा खासै त्यस्तो धेरै परिवर्तन चाहिँ भएको छैन। भन्दाखेरि माछा मर्ने कारण त्यो मस्यौरा खाएर अथवा चिजबल खाएर भन्दा पनि अन्य कुनै कारणले माछा मरेको देखिन्छ। माछा पोखरीमा अत्याधिक भएर माछा मरेको कारणले पनि हामीले माछा व्यवस्थापन गर्नुपर्छ। अब यो माछाहरू झिकेर अन्यत्र कुनै पोखरीमा सिफ्ट गर्ने हो कि अथवा हामीले यो बिक्री वितरण गरेर यही टौदहकै हितको लागि अन्य किसिमका त्यसलाई बजेट पनि त बनाउन सकिन्छ, त्यो पनि गर्ने हो कि भनेर हामीले प्लानिङ चाहिँ गरिरहेछौँ। अब यसको लागि चाहिँ एकचोटि बृहत रूपमा हाम्रो स्थानीय क्षेत्र सम्पूर्ण स्थानीय सरकारसँगै बसेर एकचोटि यसमा छलफल गर्नुपर्नेछ। अब सकिन्छ भने यसलाई चाहिँ हामीले माछा व्यवस्थापनतिरै लाग्नेछौँ। चाहिँ लगभग लगभग भनिहालेँ मैले, लगभग 95% ढल बनिसकेको अवस्था छ। अब लास्ट एउटा मङ्गाल त्यहाँ ओभरफ्लोहरू राखेर चाहिँ एउटा मङ्गाल टाल्ने काम मात्रै अहिले हामीले माटोले पनि टालिरहेछौँ अस्थायी रूपमा, सकेसम्म बाहिरको पानी पोखरीमा नजाओस् भनेर तपाईँले देखि पनि हाल्नुभयो त्यो। अब त्यसलाई चाहिँ हामीले टोटल्ली ब्लक गरेर ओभरफ्लो, किनभने बर्खे भेल फेरि हामीले छोक्न सक्दैनौँ। यसलाई हामीले बनाएको जुन ढल छ त्यो ढलले बर्खे भेल छेक्न सक्दैन। यो भेल सडकसम्म पुग्छ ठुलो आएर भन्दाखेरि बर्खे भेल चाहिँ छेक्न सकिँदै सकिँदैन। तर पनि रेगुलर रूपमा बग्ने जुन अब रसायनदेखि सम्पूर्ण कुराहरू मिसेर आएको पानीलाई चाहिँ हामीले निरन्तर रूपमा बगाउनको लागि ढल बनिसकेको छ। यसले थोरै समय चाहिँ लिएला, लगभग लगभग अब 5-7 दिनमा हाम्रो यो समस्या समाधान हुन्छ।